झरीको रातमा रुझेर आउनु।
हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु। अनि यहाँ सिस्टर हुनुहुन्छ होइन, हामी चाहिँ कहाँ जान लागेको छौँ आज भनिदिनु?
सपिङ धनतेरसको। हामी चाहिँ यति फुर्सदी छौँ कि यति बेला जाँदैछौँ।
धनतेरसको सपिङ हुनेवाला छ। अहिले ठ्याक्कै 6 बज्यो।
6 बजे।
अनि यहाँ तयारी हुँदैछ उहाँ सबैको आफ्नो होइन। ल गाइज, हाम्रो कान्छो तनेरी भयो अरे होइन।
अनि जुत्तामा चाहिँ तन्देरी, अनि यहाँ चाहिँ हेर न, जुत्तामा चाहिँ तन्देरी, लुगामा चाहिँ लु जा।
अब मलाई ह्यान्डमा टपी गयो होइन, तनेरी त हुने नै भयो नि।
गाइज अब हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो घर हेर्नुहोस् यहाँ, हाम्रो घर हामी देखेला, हाम्रो घर चाहिँ यस्तो भएको छ झिलिमिली। आज बिहान बुवा र मैले भएर गर्दा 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 यस्तो देखिएको छ।
हजुरबाउ नातिनीको मेहनत होइन,
हाम्रो टोलमा चाहिँ खासै अहिलेसम्म लगाएको चाहिँ हुनुहुन्न।
होइन हजुरबाउ नातिनीको मेहनत।
यस, रङ आएको छ गाइज, रङ आएको छ। मेरो चाहिँ फेरि वान अफ the एकदमै फेभरेट ऊ हो है तिहार चाहिँ, लाइक I love Tihar. तिहारको त्यो हुन्छ नि रमझमले छुट्टै हुन्छ क्या, रमझमले मलाई एकदमै एकदमै मनपर्छ। अनि झन् राति राति घुम्नु एकदम मनपर्छ। झन् त्यो चिन्डे डाँडाहरूबाट कस्तो राम्रो देखिन्छ होला है, झिलिमिली नै झिलिमिली धरानको। त्यही हो, सबैजनालाई ह्याप्पी तिहार। आजदेखि लागिसकेको छ तिहार। अस्ति त म घटस्थापना भन्दै रहेछु धनतेरसलाई घटस्थापना भनेको भनेर रहेछु क्या।
बजार झन् झिलिमिली भएछ होला। घर
अनि फिफी चाहिँ हे हे भनेर रहेछ। यसो धेरै झिलिमिली नै नभाले है।
हिँड्नु पऱ्यो तिमीहरू सैनिक त हो नि, ढलक ढलक। ल हामी चाहिँ सब्जी मन्डी पनि आइपुग्नु आँट्यौँ अब चाहिँ। झिलिमिली भइहाल्छ नि। छ हो, हेर त झलमल। ल यहाँ चाहिँ दामी बनाएको रहेछ है, हरेक साल बन्छ यहाँ चाहिँ। यहाँ म्याडमले चाहिँ रिल बन्दैछ म्याडमको पनि।
फिफी त सक्दिनँ, फिफीलाई नै पक्रिन्छ ग्याङको लिडर भन्नुपर्छ।
ल सब्जी मन्डी पनि अहिले त सबै झिलिमिली मात्रै भएको रहेछ त। अलिक पर जाउँ, पर जाउँ। ल सपिङ हुँदैछ, लैजाउँ।
कुचो झाडु कुचो 50।
यस बजारमा महँगो छ।
ऊ देख्दैन उहाँ विदेश पोलिस माइक
ल स्तुतिको चाहिँ यहाँ फोटो खिचाउँदैछ।
किलो कसरी भयो?
भयो। ल।
1 किलो चाहिँ तपाईँको त्यो त तरकारीहरू त्यतै गर्नुपर्छ। होइन, म त हुँदैन नि कोही त जस्तो हुन्छ। 100को दुइटा कि कति भन्नुभयो भाइ? लाने यो चाहिँ एउटै हो,
के निकै सस्तो रहेछ
यो पनि सेम हो। किन यो बढी घुम्छ हो? कति मिलाएर दिनु न अलिक।
नम्बर दिनुहोस्, आउनुहोस्, लैजानुहोस्। 500मा, 500मा, 500मा मात्र, 500। सेल सेल सेल, लु खत्रै सेल, 500 मात्र, लु 500मा लानु।
मैले जिन्दगीमा यो बेलुन किनिनँ हौ।
हो र?
500। नम्बर दिनुहोस्, आउनुहोस्, लैजानुहोस्। 500मा, 500मा, 500मा मात्र, 500। सेल सेल सेल, लु खत्रै सेल, 500मा लानु, 500।
ल सेल सेल भन्ने बित्तिकै
नम्बर दिनुहोस्, आउनुहोस्, लैजानुहोस्। 500मा, 500मा, 500मा मात्र, 500। सेल सेल सेल, लु खत्रै सेल, 500 मात्र, लु 500मा लानु, 500। नम्बर दिनुहोस्, आउनुहोस्, लैजानुहोस्। 500मा, 500मा, 500मा मात्र, 500।
हेर्छ र हेर्नु भन्छ कि फर्मल पेन्ट भन्दै तैँले हेर्छ न अनुहार टकेको सेल भनेर
500मा लानु, 500।
सस्तो भनेर हेर।
नम्बर दिनुहोस्, आउनुहोस्, लैजानुहोस्। 500मा, 500मा, 500मा मात्र, 500।
के भन्छ फर्मल पेन्ट भनेको त्यही हो न, देखाएको
सेल सेल सेल, लु खत्रै सेल, 500 मात्र, लु 500मा लानु, 500।
त्यो कुचो हाम्रो भिडियो पुरा खिच्छ नि।
आउनुहोस्, लैजानुहोस्। 500मा, 500मा, 500मा मात्र।
के भन्दै थिएँ मैले जिन्दगीमा बेलुन किनिनँ क्या त्यस्तो, किनभने ठ्याक्क म ठुलो हुने बित्तिकै यो बेलुन आयो, त्यसपछि आएको यो बेलुन।
हो र? के गर्ने त
मैले कहिले, मलाई यति मन थियो यो बेलुन किन्न, तर मैले कहिले किनिनँ।
अहिले? किन त किन किन इच्छा पुरा गर्छस्,
होस् मैले त पाइनँ।
इच्छा पुरा गर कि त।
होइन होस्।
आमा भएर मात्रै दिएको होला।
उब्रो उब्रो ल उब्रो उब्रो
क्यान्डल छैन, ल मैनबत्ती चाहिन्छ नि त, त्यसले त हात पोलिहाल्छ नि।
ल
ल हेरेर जाउँ भनेको,
भाइ जान अगाडि ल।
होइन केही पनि।
बलेन? उता उता छेकिदिउँ न, एकजनाले छेकिदिउँ त।
हेरेर जाउँ भनेको त होइन हौ, उसलाई हात पोल्यो क्या क्यान्डलले।
ए हो
त्यो उसले मैनबत्तीले पो हुन्छ त,
छेकिदिउँ छेकिदिउँ
बिचरा त्यसले हात पोल्यो क्या उसलाई।
ढुम।
क्यान्डल छैन त, हुँदैन क्यान्डल बेकार
हुन्छ हुन्छ, त्यो छेकेर गर्नुपर्छ,
कागज चाहिन्छ त, अलिकति कागज ल्याउ न बरु।
घुम्छ है, घुम्छ।
ए भाउजू
केही हुँदैन, बलेपछि छोडिदिँदा भइहाल्छ नि। बोल्दैन। लु ल ल ल। ल गाइज, हामी चाहिँ सपिङ गरेर पनि आइसक्यौँ। कुचो सुचो होइन, झाडु।
अँध्यारोमा के देखिन्छ?
ल हामी चाहिँ घर आइसक्यौँ। अब दिदीहरू चाहिँ जान लागेको होइन।
घरमा पनि यसो बाबु मेरो ब्याग ल्याइदिनु ल,
Happy Tihar guys, happy Tihar.
त्यहाँ उसमा छ के मेरो ब्याग,
ल यहाँ हाम्रो झिलिमिली
त्यो तिहारवाला हावा आइसक्यो,
आइसक्यो।
मेरो ब्याग र त्यो खुर्सानी ल्याइदिनु कान्छु।
अनि बजार कस्तो लाग्यो त?
रमाइलो थियो।
खुर्सानीको कति बज्यो?
8।
त्यहाँ सामान त्यहाँ छ कि स्टुडियोमा टेबलमा।
डराउनु हुँदैन।
अब काम सिद्धाउँछु म अनि भोलि आउँछु।
हाई मिक्सा।
हाई।
भोलि लक्ष्मी पूजाको
ल गाइज हामी चाहिँ बजारबाट पनि आएर मस्त यहाँ बुढीले चना पकाएर होइन, चना चिकन अचार अनि छैन ग्रेभी मात्रै हो, ए ग्रेभीसँग चिउरा मस्त जाँदैछ।
चिकन अचार छैन, चिकन अचारको ग्रेभीमा त्यसले सब खाएको।
अनि घुमघाम कस्तो भयो?
माम त यति ए घुम्न राम्रो भयो।
घुमघाम राम्रो भयो?
खै
आँखा पोल्यो? ओके। कामधाममा मस्त। यहाँ हामी दुईजनाको चाहिँ चना चिउरा रेडी छ होइन। कान्छोले चाहिँ थप्पी थप्पी खाँदैछ।
कति भयो?
ल अब हामी इन्जोय गर्छौँ गाइज होइन।
र हामी चाहिँ हिजो धनतेरसमा बजार गएर पनि के के सामानहरू किनेर ल्यायौँ। हामीले त्यस्तो स्पेसल सुन चाँदी चाहिँ किनेनौँ, किन भन्दाखेरि यो चाहिँ अहिले चाहिँ अब अलिक फेसन जस्तो भइरहेछ कि सुन किन्नुपर्ने चाँदी किन्नुपर्ने भन्नाले धेरै वर्ष पहिला पहिला पनि हामी सानो सानो हुँदा पनि त्यस्तो खासै यसको चाहिँ ऊ थियो जस्तो लाग्दैन कि, किनभने थाहा छैन। अनि अलिक पछि पछि चलेर आएको चाहिँ सुनिरहेको हो नि त। अनि फेरि मलाई चाहिँ कस्तो लाग्छ भने पहिला पहिला मैले स्तुति सानो हुँदाखेरि अब त्यति बेला सुन यति महँगो पनि थिएन नि त, अनि स्तुति सानो थियो, अनि धनतेरसमा सानो सानो टुक्राहरू के हुन्छ नि, एकानी दुवानी होला मेबी, दुवानी चारानी, त्यतिखेर त त्यति महँगो थिएन कि। त्यस्तो सुनहरू किनेर नानीलाई हुन्छ भनेर नानीकै नाम गरेर किनेर धनतेरसमा किन्दै राख्थेँ। घरमा एउटा यस्तो फङ्सन थियो, त्यो बेला मेरो त्यो सुन हरायो। अब धेरैजना मान्छेहरू भएको बेलामा त्यो मेरो सुन हरायो। अनि त्यसपछि मलाई सुन जोड्न चाहिँ खासै मन लाग्न छोड्यो। मैले त्यसरी मेरो धेरैपल्ट हराएको पनि छ क्या। अनि त्यसले गर्दाखेरि मैले अहिले त हामीले खासै किन्दैनौँ होइन बुढा, किन्न सक्ने स्थिति पनि छैन। सुनको चाहिँ कहाँ पुगेको छ नि त, सुनको त्यो मूल्य भनौँ न, लाएर हिँड्नु पनि हुँदैन, सानो सानो थोरै थोरै लायो भने मात्रै हो, यस्तो यस्तो नत्र भने हुँदैन। अनि अहिले चाहिँ अब हामीले खानाहरू पकाएर खानुपर्ने हुन्छ। तिहारको काम बिहानदेखि अलिअलि हुँदैछ। स्तुतिलाई माथि मैले आज फर्स्ट टाइमै होला, पहिला पनि अलिअलि त सघाउँथेँ, तर आज चाहिँ स्पेसल त्यो तामाको भाँडाहरू सबै त होइन, त्यो लोटा करुवाहरू त धेरै नै छ, तर जुन जुन युज हुन्छ भोलि लक्ष्मी पूजामा त्यो चाहिँ निकाल्दैन। नानीलाई मैले पिताम्बरीले बस्का है भनेको छु। कतिले चाहिँ त्यो उसले पनि गर्नुहुन्छ, हार्पिकहरू लाएर हुन्छ नि, तर त्यो हार्पिकले गरेको चाहिँ त्यस्तो सफा चाहिँ नहुने के, हुन चाहिँ हुन्छ टिलिक्क टल्केको जस्तो हुन्छ, तर कालो कालो टाइपको हुने के। पिताम्बरीले चाहिँ सफा हुन्छ। आज चाहिँ हामी पिताम्बरीले नै गर्नेवाला छौँ।
हालिदिन्छु बाजेको
बाजेको होइन हौ,
सो त्यही भएर आज चाहिँ तिहारवाला फिल आइसकेको छ मलाई। सो हजुरहरू पनि राम्ररी तिहार मनाउनु होला, राम्ररी भाँडा माझ्नु होला सबै। सो त्यही हो, म चाहिँ हजुरहरूलाई अपडेट दिइरहेको छु तिहारहरूको भिडियोजहरूमा चाहिँ। सो ह्याप्पी तिहार सबैजनालाई। भइहाल्यो नि टिकटकको भिडियो
टिकटकको भिडियो भइहाल्यो अरे। अब यो भाँडा त माझ्ने नै हो फेरि।
हो नि।
ए अगाडि मोबाइल तेर्साएर गाइज होइन। अब
फेरि यो पिताम्बरीबाट भाँडा मोल्दाखेरि चाहिँ रियल तिहार आएको वाला फिल आउँछ।
हो त, अहिले टल्किँदाखेरि झन् हेर्न त्यहाँ भुइँभरि फेरि त्यो बनाउने होइन,
के अरे
भुइँभरि फोहोर बनाउने होइन।
कहाँ भुइँहरू फोहोर बनाउँछु त,
ल
पानी रहेछ यहाँको।
को के छ बमले तर्सिस् हो
यो को रहेछ?
मिक्साहरू।
ए
ढोका ड्याङ ड्याङ गर्ने बित्तिकै भाग्छन्।
पानी हाल्नु पर्दैन त्यसमा
पर्दैन, अलिअलि त पर्थ्यो होला नि, हल्का क्या।
है,
अँ त्यही पानी थियो, त्यहाँ खनाइदिनु पर्दैन थियो।
बिर्सेछु, अलिकति चोप्नु पर्थ्यो होला।
अन्त अलिकति माथि क्या।
यहाँ लिएर आइदिन्छु उसमा आफैले उसो।
काम हराई गाइज होइन, यस्ता चाहिँ काम हराई। को तेरो ठिक छ? ऐ बम पड्क्यो, डुम गर हो। स्तुतिले गरेको हेरेको उयो हेर अब। ल यहाँ धमाधम काम हुँदैछ, तिहार लागिरहेको छ गाइज होइन। हजुरहरूकोतिर चाहिँ कस्तो हुँदैछ? हाम्रो चाहिँ यहाँ धमाधम लागिसक्यो होइन।
यस
अब यस्तो त्यसले कतिको टल्काउँछ अहिले एकछिनमा देखाउँछ है।
टल्किसक्यो।
अनि।
गर्दैछ के अरे माथि हेरौँ के कस्तो गर्यो, सफा गऱ्यो कि गरेन चेक गरौँ। के हो त आमामा भिडियो बनाउँदैछस् त, के हेरेको? ओ my God, यता मोबाइल हेर्दै काम गर्दा पनि सफा भयो हुँदैछ। खोइ त पानी अलिअलि लगाएको भए चाहिँ सफा हुन्थ्यो नि।
लगाएको हो।
अझ यहाँ के के जति पुगेको छैन कुनि। ऊ त्यो खोइ त गमलाहरू पालाहरू उ त्यो उहरू गर्नु भनेको पानसहरू।
ए अँ
यहाँ चाहिँ छ हाम्रो क्युट क्युट हात्तीहरू। यो चाहिँ मलाई मेरो प्यारी दिजूले गिफ्ट गरिसकेको अस्ति नै। चाहिँ लक्की आँखा लाग्दैन अरे घरमा राख्दा भनेर उहाँले मलाई दिइसकेको। क्युट छ यो हात्ती। यिनीहरू पनि सफा गर्नु पऱ्यो नि त कान्छु। यो दुइटा यो एकचोटि पखाल्नुपर्छ होला, नभए छिट्टो सेतो बस्छ फेरि।
को
यिनीहरू पखाल्यो भनेदेखि चाहिँ अनि सफा हुन्छ नि त, नभए फेरि अलिक सेतो बसेर जानै गाह्रो हुन्छ। त्यो अर्को सेकेन्ड लटमा गयो। हत्तपत्ती यो पनि पानस
हरूले उ गर्दा हुन्छ पखाल्दा कि यतिकै पखाल्नु हो?
पखाल्दा त भइहाल्छ नि, त्यो लाउनु पर्दैन। मस्काउँदा मात्रै लगा भनेको त कोही कोहीलाई चाहिँ अलिकति हातमा ऊ हुन्छ नि त यसले। अर्कोवाला पन्जा भेटिएन। लु यो पखालिहाल, कुन कुन मोलेको छ अनि सेकेन्ड लट यिनीहरू गर्नु। सेकेन्ड लट चाहिँ पाथी पोहोर मैले किनेको थिएँ धनतेरसमा पाथी, मेरोमा पाथी थिएन र। यो चाहिँ खड्कुला यिनीहरू सबै मोल्नु। अबे यो त कस्तो कालो भएको रहेछ हौ, यो पनि सफा गर्नुपर्छ। राखेको ठाउँमा यस्तो भएको रहेछ, माना भएन त्यहाँ। ल दियोहरू कलशहरू लु यो चाहिँ गर नि, यिनीहरू पनि गर्नु। मेरो कान्छो चाहिँ होमवर्क गर्दैछ जस्तो छ। ल अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ, स्तुतिले पनि माथि काम सकिसक्यो अरे। अनि यो भ्लग चाहिँ अझै आउनु छ, त्यही भएर आजलाई चाहिँ यति नै। अब भोलि लक्ष्मी पूजा छ, त्यसको पनि तयारी गर्नु छ। अनि अब नेक्स्ट भ्लगमा भेटौँला। आजलाई चाहिँ यति नै, बाई।